Welcome back to my YouTube vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। आज पनि मैले फेरि मिनी के अरे भ्लग लिएर आइसकेँ। जहिले मिनी भ्लग भन्न आउँछ मलाई चाहिँ है। अब यहाँ हेर्नु यति मजाले घाम चर्किरह, यति धेरै घाम चर्किरह, मेरो अनुहार पनि पुरै टल्कि नै रह होला है। आज चाहिँ एकदम धेरै गर्मी होला जस्तो छ। सो अब आज चाहिँ के के हुन्छ हेर्दै जानु होला। हिजो चाहिँ छोरोलाई नुहाइधुवाइ गरिदिन्छु भनेको थिएँ, हिजो चाहिँ नुहाइधुवाइ गर्न पनि भ्याइएन, खसीहरू काट्ने यताउता भएर। आज चाहिँ एकादशी पनि छ। अब हेरौँ के के हुन्छ, कस्तो कस्तो हुन्छ। सकेसम्म राम्रो भिडियो लिएर आउने कोसिस गर्छु। त्यही हो। अब एकछिनमा हेरौँ है त यहाँ बुढाहरू चाहिँ के के गर्दैछन्। यहाँ भान्जी चाहिँ यहाँ मोबाइल हेरेर बसिरहेको छिन्, अनि यहाँ छोरो पनि यहाँ मोबाइल हेरेर बसिरहेको, दुईजना चाहिँ यहाँ गफ गर्दैछन्। अनि मम्मी चाहिँ यहाँ सुतेर बस्नु भएको छ
कतिवटा ल्याएको?
दुईवटा। अनि यहाँ दुईजना चाहिँ यहाँ हुनुहुन्छ बुवा र दिदी, अरू सबजना अफिस गइसके।
दुइटा किन?
सो गाइस अब के के हुन्छ हेरौँ है त।
कसले बुवालाई धेरै माया गर्ने भन्दैछन्।
चलो चुप ल ल, कसले माया गरी ल।
अब कसले धेरै माया गर्दो रहेछ हेर्नु है त साथीहरू।
आमा आमा
ल हेर, माया धेरै भएर अहिले बुवा बिहोस हुनु बेर छैन। कसले धेरै माया गर्ने ल बुवालाई, कसले माया गर्ने धेरै ल?
आमा आमा।
भाइले चाहिँ चाटेर सक्ने भयो। यस्तो हुन्छ यी नाति नातिनाको माया साथीहरू।
मलाई खान्छु ल।
हाम्रो बुवा चाहिँ 5वटा नाति नातिनाको धनी भइसक्नुभयो।
ल हेर, मेरो छोरीले माया गर्छु।
अब कतिवटा आउने हुन् त्यसपछि, अहिलेसम्म टुङ्गो लागेको छैन।
आमा आमा।
अब त्यो चाहिँ पछिको कुरा।
अफिसबाट आएपछिको हालत है।
चाटेको हो भने त चाटिरहन्छ।
मस्यौरा पाक्दैछ यहाँ, दिदीले आलु सालु काटेर रेडी बनाइसक्नुभयो। दिदी चाहिँ आजको भान्से पनि हुनुभयो, देखिसक्नुभयो होला। यहाँ बुढाहरू चाहिँ यहाँ आफ्नो घर बनाएर खेलिरहन्। पुन्टीहरू छोरी यहाँ हेर्देऊ त माया, हेलो गाइज भनिदेऊ सबैजनाले।
हेलो गाइस, सबैजनाले घर बनाएको।
हो सब्सक्राइब गरिदिनु भनिदेऊ।
Bye bye.
खै बाई गरे हातले। छोरो सबैजनाले सब्सक्राइब गरिदिनु भनिदेऊ
सब्सक्राइब गरिदिनु अनि
अनि लाइक गरिदिनु भन न।
लाइक गरिदिनु।
हो सो बुढाहरूको कुरा पनि सुनिसक्नुभयो होला है। बुढा भएको घरमा जति नै सफा गर्छु भने पनि कहिल्यै सफा नहुने भयो। यहाँ हेर्नु ल, मैले अघि भर्खरै मिलाएको यो खाट अहिले यस्तो भइसक्यो। सो अब यस्तै यस्तै हो, बुढाहरू भइसकेपछि के के हुन्छ कस्तो हुन्छ भनेर चाहिँ आजको दिनभरिको रमिता चाहिँ हेर्नु नै हुन्छ, किनकि अब आज बिदा पनि छ, नुहाइधुवाइ पनि गरिदिन्छु। अनि त्यही भएर दिदी चाहिँ खानासाना पकाउँदै हुनुहुन्छ, हामी चाहिँ खानासाना खाएर आज चाहिँ बुढाहरूको रिजल्ट छ, रिजल्ट दिन गएको भिडियो बनायो भने चाहिँ बनायो नि, बनाएन भने चाहिँ बनाएन। ल अब अहिले एकछिन छोरो र म चाहिँ छोरोको रिजल्ट भनेर चाहिँ लिन जान लाग्यौँ। अब त्यहाँ चाहिँ खासै भिडियो बनाउँदिनँ। अब त्यहाँबाट आइसकेपछि चाहिँ के के हुन्छ तपाईँहरूलाई चाहिँ देखाउने नै छु। छोरो चाहिँ यहाँ छ है। अब यहाँको आन्टीलाई नि बोलाएर अनि हामी दुवैजना सँगै जान्छौँ। ल जे रिजल्ट लिएर पनि फर्किसक्यौँ। यहाँ छ छोरोको रिजल्ट। रिजल्ट चाहिँ राम्रै छ अहिलेसम्म चाहिँ है। जे होस् थर्ड पोजिसन आएको रहेछ। अब भोलि पर्सि त अब राम्रो गर्दै जाला है। अहिले चाहिँ यस्तै छ, ठिकै छ। अब भर्खरै त अब स्कुल हालेर धेरै नै भएको छैन। अनि अब के गर्छ कस्तो गर्छ चाहिँ अब अलिक पछि रिजल्ट आइसकेपछि फेरि पनि देखाउने छु है। छोरो चाहिँ यहीँ। छोरा हामी कहाँ गएर आएको? स्कुल। अनि के लिएर आएको? रिजल्ट भन न।
रिजल्ट।
हो यता फर्केर एकचोटि हाँस्थ्यौ त। ल अब यस्तो यस्तो छ, छोरो चाहिँ मान्दैन। यहाँ बाइक आउनु लाग्यो, म चाहिँ राख्थेँ। ल राम्रै छ है, यही थर्ड पोजिसन आएको छ है। अब यस्तै त हो नि, बच्चा सानो छ, अब बिस्तारै सिक्छ, बिस्तारै लेख्छ, बिस्तारै गर्छ है। अब भर्खर धेरै भएन क्या हालेको पनि, 4-5 6-7 महिना त भयो। अब भर्खर पिजीमै छ, अब नर्सरीमा जाने हो होइन। अनि उहाँ बाहिर चाहिँ इरेजर दिनुभएको थियो सरले, अनि खुसी भएर बसिरह बाहिर चाहिँ इरेजरहरू खेलेर। मलाई चाहिँ यति धेरै गर्मी भयो कि पसिना। सो अब यस्तै यस्तै भइरह है। यहाँ चाहिँ म बहिनीसँग गफ गर्दैछु होइन। अब यस्तै यस्तै भइरह, भिडियो चाहिँ खासै राम्रो ल्याउनु सकेको छैन। यहाँ हेर्नु, यहाँ बच्चा भएको घर भद्रगोल यति धेरै छ कि आज नुहाइदिन्छु भनेको नुहाउन पनि माने छैन उसलाई खेल्ने साथी भएर होइन। सो अब यस्तै यस्तै छ है। अब अहिले यहाँभन्दा उता चाहिँ के के हुन्छ, खासा चाहिँ के के खान्छौँ भनेर चाहिँ देखाउने छु। ल अब म चाहिँ मोबाइल पनि चार्जमा हालिदिन्छु है त। यो चाहिँ आइपुग्नुभयो, अघि नै बाहिर जानुभएको थियो। अनि यहाँ लसुन र प्याज काट्दै हुनुहुन्छ यहाँ भात भुट्नको लागि। अनि यता चाहिँ छ यहाँ चिया पाक्दैछ।
भात भुटाउनु भन, फ्राई राइस।
अनि यो चाहिँ बिहानकै दुध भइहाल्यो है। हामी चाहिँ पकाइ पनि खाइसक्यौँ बुवाले र मैले चाहिँ, मम्मीले। अनि यहाँ भान्जी चाहिँ यहीँ बसिरहेको छिन् भान्जी चाहिँ। छोरो चाहिँ यता सुतिरह आनन्दले, अघिदेखिबाट रग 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 गरिरहेको थियो, अहिले चाहिँ आनन्दले सुतेको एकछिन भए पनि अब आनन्द भइरहेको, किनकि झगडा गरे गरेको थियो कि। अनि त्यही भएर चाहिँ यता चाहिँ यत्रो ठुलो पानी आउला जस्तो सिम त परिरह आउला जस्तो मात्र होइन, आइ नै रहेछ पानी चाहिँ। यस्तै यस्तै छ हाम्रो चाहिँ अलिक धेरै बढी हल्ला आउँछ, किनकि अब फोन गरेर आउनुहुन्छ, कहिले के कहिले के यस्तै त हो नि। फोन सुन्नुहुन्छ, के हुन्छ कसो हुन्छ, कहिले के कहिले के हुँदा हुँदा अब आवाज त यता गर्दा उता गर्दा बच्चा भएको घर यस्तै हो है। छोरा चाहिँ फेरि घुम्नलाई निस्किसक्यौँ है। अब आजको दिन चाहिँ यस्तै यस्तै भयो, के भयो कस्तो भयो भनेर चाहिँ भिडियो हेरि नै हाल्नुभयो होला। अब बुढा घरमा भइसकेपछि त नयाँ कन्टेन्ट लिएर आउने कुरा पनि भएन। अनि त्यही हो, यस्तै यस्तै भइरह। भिडियो चाहिँ अब कस्तो राम्रो लिएर आउँछु, अब आज नभए भोलि हाल्छु, भोलि नभए पर्सि हाल्छु भन्दै आसमा हालेकै राम्रो ल्याउनु चाहिँ सकेको छैन। म पनि पिरियड भएको 2 दिन भयो, मलाई पनि गाह्रो भइरह, हिँड्न नि मन लागेको छैन है। अनि आज चाहिँ दिनभरि सुतेर बस्यौँ हामी चाहिँ सबैजना। दुईवटा भुरालाई नुहाइदिएँ, तेल सेल लगाइदिएँ, खाजा खाना दिएँ। अनि यहीँ अहिले जाऊँ न छोरो भनेको बोका भन्दैछ। अब हामी चाहिँ डाँडामा गएर भेटौँ है त। नजिकैको डाँडा पनि आइसक्यौँ, छोरोको स्कुल चाहिँ यहीँ नजिकै छ है। अनि यहाँबाट कृष्ण मन्दिर पनि नजिक नजिकै छ। यहाँ चाहिँ बाइक सिक्ने मान्छेहरू चाहिँ टन्नै आइरहनुहुन्छ। आउन त मैले पनि यहीँ सिकेको हो अलिअलि चाहिँ। जे भयो नि आज पानी सानी परिरह नि त, अनि त्यो भएको भएर चाहिँ खासै मान्छेहरू चाहिँ छैनन्। हेर्न सक्नुहुन्छ कति राम्रो छ है। यहाँदेखि नजिकै हो कृष्ण मन्दिर चाहिँ। अब कृष्ण मन्दिर चाहिँ यहाँ कृष्ण अष्टमीको टाइममा चाहिँ मेला लाग्छ। हामी यहाँ आमा छोरा चाहिँ यहाँ यत्तिकै बसिरहौँ। चराचुरुङ्गीहरू कराएको पनि आवाज सुनि नै हाल्नुभयो होला है। यो के कराएको आवाज चाहिँ मलाई पनि खासै चाहिँ थाहा छैन। छोरो पनि डराइरह, म पनि अलिअलि चाहिँ डराइ नै रहेको छु, किनकि मलाई पनि थाहा छैन त्यो के कराएको हो भनेर हो। यस्तै यस्तै भइरह। उहाँ माथि चाहिँ हेर्न सक्नुहुन्छ कति मजाले बत्ती बाल्नु भएको रहेछ है, दिउँसो पनि उज्यालो आउँछ भनेर होला। उहाँ माथि माथि पनि मान्छे हुनुहुन्थ्यो अरू टाइममा चाहिँ, अब आज चाहिँ खासै मान्छे हुँदो रहेछ। यो चाहिँ हो झमक घिमिरेको घर, यहाँ हेर्न सक्नुहुन्छ नजिकै छ है। अब हामी चाहिँ एकछिन यसो घुम्छौँ अनि सर्ट भिडियोहरू पनि बनाउँछु म। अनि त्यसपछि चाहिँ अनि हामी चाहिँ जान्छौँ आमा छोरा चाहिँ।
म चौपटी खान जाऊँ न यहाँ, चौपटी खान जाऊँ न यहाँ।
के भयो सानो, चौपटी खान जाऊँ? छोरो चाहिँ यहाँ चपटी खान जाऊँ न मामु भनेर भन्दैछ।
चौपटी मिठो छ,
के छ अरे,
चौपटी मिठो छ के जान, चौपटी मिठो छ जाऊ, चौपटी मिठो छ।
के छ सानो? यता हेरेर भन, यता हेरेर भन्दैन मामुलाई। मिठो छ हो।
अस्ति खप्यो।
ओके, यहाँ छोरो चाहिँ केले खोप्यो भन्दैछ है त। ए घरतिर पनि लाग्न लाग्यौँ, किनकि अब साँझ साँझ परिसक्यो। छोरोलाई चाहिँ यहाँ घाँस भएर डर लागेर बोक्नलाई चटपटे खाने चाहिँ भन्दै थियो। मैले चाहिँ पैसा पनि बोकेर आइनँ, त्यही भएर अब चाहिँ खाँदैन। अब चाहिँ हामी घर पनि जान्छौँ, घर गएर खाजा चाहिँ खान्छौँ।
खान
मैले पैसा बोकिनँ त्यही भएर। सो अब अर्कोचोटि आउँदा चाहिँ म छोरोलाई खुवाउने छु। छोरोलाई चाहिँ यहाँ यति धेरै घाँस पऱ्यो, यहाँ मलाई बोक्नु कि बोक्नु भनेर बोक्न लागिरह। यहाँ चाहिँ साँझ परेपछि एकदम धेरै मान्छे आउनुहुन्छ, त्यही भएर डर पनि लाग्ने बेला आउनु लागेर म चाहिँ अब घरतिर लागेँ। घरमा गएपछि चाहिँ के हुन्छ कसो। दिदी खाजासाजा खाएको भाँडा बिहानदेखिको थियो, त्यो पनि माझ्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ खानासाना पकाउनको लागि चाहिँ रेडी बनाउँदै हुनुहुन्छ। अनि यता चाहिँ यहाँ भान्जी सुतिरहनु भएको छ, मम्मी यता हुनुहुन्छ, छोरो चाहिँ यहाँ गफ गरेर बसिरह। के भयो छोरो?
यस्तो गाली, यस्तो गाली।
यहाँ चाहिँ उसले चाहिँ आफू सुतेर निन्द्रा चाहिँ पुऱ्याइसक्यो। अनि यहाँ भान्जीलाई उठाउने चाहिँ कोसिस गरिरहेछ। यहाँ हेर्नु, यहाँ भुरा भएको घरमा यति धेरै भद्रगोल हुन्छ, हाम्रो मात्र हो कि तपाईँहरूकोमा पनि यस्तै हुन्छ। अब यहाँ भित्ताभरि पनि चोया छ, यहाँ हेर्नु, यहाँ काहीँ ठाउँ खाली चाहिँ छैन, यस्तै हो है। अब यहाँसम्म मेरो भिडियो हेरिदिनु भएकोमा thank you so much, धेरै धेरै धन्यवाद। फेरि भेटौँला अर्को ब्लगमा। आजलाई मैले चाहिँ यहीँ इन्ड गरेँ है त।